हेलो नमस्ते सबैजनालाई। आज हामी नयाँ ठाउँतिर घुम्दैछौँ। ए हाम्रो यो पाँचौँ महिनामा चाहिँ लगभग हामी चाहिँ यो घुम्ने कार्यक्रम भइराखेको छ। यहाँ आएको 5 महिना लगभग भइसक्यो। 5 महिना भयो क्या होइन? होराइजन नयाँ ठाउँ हो यो। नयाँ ठाउँ भन्नाले सिकागोमै हो यो। धेरै पछि चाहिँ यो घुम्न निक्लेका छौँ आज। पुरा चाहिँ अँध्यारो जस्तो भइराखेको छ, फिल भइराखेको छ। यहाँको मौसम चाहिँ निकै रमणीय नै हुँदो रहेछ, चिसो। हामी जेब्रा क्रस गरियो। यो बस स्टेसन हो यो। यहाँ चाहिँ सार्वजनिक बसहरू रोक्छ। पुरै बादल लागेको छ। किन किन पछाडि? यो सार्वजनिक बस भयो। खिचेछ।
भोलिबाट 1.5 घन्टा टाइम लस हुँदैछ।
जता हेर त्यतै बिल्डिङै बिल्डिङ छ। भोलिबाट यहाँको टाइम पनि फरक पर्दो रहेछ। अब पहिला कति 13.25 घन्टा हुन्थ्यो, अब लगभग चाहिँ 1.5 घन्टा फेरि फरक पर्ने मौसम टाइम भन्ने कुरा आइरहेको छ। प्लेनहरू चलेकै छन्। अब हामी यताबाट अगाडि कहाँसम्म गइन्छ जाँदैछौँ। यो नयाँ ठाउँ हो, नयाँ पहिलोचोटि आइयो क्या यतापट्टि है। हामी यतापट्टि घुम्न पहिलोचोटि आइयो क्या होइन? पहिलोचोटि यता घुम्न आइयो। हिँडेका छौँ। अब साथी बुढाबुढी छौँ, कता आइयो के गरियो भन्नु पनि यसो बोर्ड हेर्दाखेरि थाहा पाइने हो।
पार्क, यो पार्क हो, यो देखिने यो पार्क रहेछ। यसको उतापट्टि गइसकेपछि लेक साइड पुरै लेक रहेछ, पानीको पुरै पानी देखिएको छ साइडमा। अब यहाँ चाहिँ टाढा पर्छ है, जुम गरेर हेरौँ है त। पुरा यहाँ पनि पार्क रहेछ होइन। ल एउटा पार्क रहेछ यहाँ, के पार्क हो यो? इन्टरफेसन पार्क। अब यहाँबाट यसो हेरौँ, हामी पनि भित्र छिरिहालौँ न कस्तो छ। यहाँ घुमौँ एक राउन्ड। क्लास पार्क भन्दो रहेछ यो। यो पार्कमा आएका छौँ हामी। 11 PM राति 11 बजीसम्म ओपन हुँदो रहेछ यो।
हेलो हजुर, पार्कमा चाहिँ स्वागत छ हजुरहरूलाई। ल
म मात्रै छु त यहाँ आज
पछाडि अरू पनि आउँदै हुनुहुन्छ।
हो। ए ल, यहाँ बस्नलाई यो यस्तो रहेछ बेन्चहरू पुरा। हामी पार्कमै छौँ। अब यहाँबाट चाहिँ अगाडि बाटोमा निक्लने, यो बाटोमा निक्लने बाटो रहेछ, गेट रहेछ, यहाँ निक्लँदैछौँ अब।
बन्दै रहेछ।
काटकुट त सरसफाइ हुँदै होला नि त, अब यहाँको स्थानीय सरकारले हेर्ने कुरा होला नि यो। अब यहाँबाट हामी अर्को बाटोमा निक्ल्यौँ। आज कता आएका छौँ हामीलाई नै थाहा छैन, हराइएला है फेरि। आज नयाँ ठाउँतिर घुम्न निक्लेको, हराएर फेरि घुम्या घुमै भइने हो कि,
हामी धेरै टाढासम्म निक्लिसक्यौँ आज।
घुम्या घुमै भइने हो कि। अमेरिका आएको हराएछन् बा आमा भन्लान् फेरि छोरा छोरी र ज्वाइँले र अनि
छोरी ज्वाइँ छोरा।
छोरा त अलि टाढा छ, ठ्याक्कै थाहा पाउनु अहिले। छोरी ज्वाइँ कहाँ बसिएको छ। आज घुम्न गएका बा आमा उतै हरायो भन्ने हो कि भन्नुपर्ने। यस्तो जता गयो उस्तै देखिने, गल्ली उस्तै छन् है। गल्ली भन्नाले अब यो बाटो नै बाटो उस्तै, बिल्डिङ उस्तै गरेर छुट्याउनु, नम्बर बाहेक अरू छुट्याउनु सकिन्न, नम्बरले हो। यस्तो घरहरू छन् र अब हामी यता कता जाने त? यता त होइन नि त हो,
यताबाट अब यसरी जाने अर्को
यहीँबाट जाने। अब होइन, कता कता हो खै, के को बुटो होला यो है? पुरै पहेँलै छ के अरे।
यहाँका बुट्टाहरू कोही पहेँलै कोही रातै।
ल पहेँलो देखिएछ, रातो त देखिनँ मैले, प्रायः पहेँलो नै धेरै जस्तो देखेँ त। चिसो चिसोले होला यस्तो यो पात झर्न लागेको। यता पुरा पार्किङ नै हुँदो रहेछ है, सबै पार्किङ गाडी पार्किङ गर्छन्। यता है पुरा बस्ती छ यहाँ। यो भित्र बस्तीमा आयौँ हामी घुम्दा घुम्दै, कता आएछौँ भन्ने थाहा छैन है फेरि।
सुनसान बस्तीमा आइयो।
सुनसान त के घरै घर छन्, मान्छे सबै भित्र छन्, गाडी यता यसरी पार्किङ छन्,
मान्छे एउटा छैन।
घर ठुल्ठुला छन्, मेसो पाइया छैन, हिँडेकै छौँ के अब कहाँ पुगिने हो थाहा छैन। आज हराइन्छ जस्तो लाग्यो हेर बुढी।
हराइदियो भने ठिकै छ, हराए ठिकै छ, भेटाउँछ एउटाले लैजान्छ।
कहाँ कसले लाने यहाँ त अब जाने कहाँ हो लाने कता कसले हो।
भेटिन्छ हो, भेटिन्छ।
हिँडेकै छौँ के अरे। आज मान्छे पनि पटक्कै छैन नि त, चिसोले हो के, मान्छे एकदमै सुनो छ त, ओ एकदम सुनसान छ। त्यसले नि त सेकेन्ड सेकेन्डमा आउँदो रहेछ यता त, कति हो कति हो। हुन त अब संसारबाट आउने होला, सबै राष्ट्रबाट आउने यही हो। हो रातो चाहिँ यहाँ रहेछ है फुल, त्यो के त्यो फुल भन्न आयो।
त्यही भएछ।
यो कस्तो मिठो घरहरू छ, सफा च्याट्ट घरहरू, बस्नलाई त आनन्द रहेछ हौ यता, शान्त वातावरण। रातो फुल, रातो यो रुख पनि पात पुरै रातो भएको छ, यो अर्कै होला, यो है रहेछ, साइडमा रातो रहेछ। अन्त घर यसरी घरमा बाहिरबाट चाहिँ पुरै के को झाल हो यो, पुरै तलदेखि नै यसरी चाहिँ घर घेरिएको छ। यो फुल त होला खै के हो, मैले त खिचेँ मात्रै, के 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 छ, सबै बगैँचाहरू छ, फुलहरू छ, अनि तलदेखि माथिसम्म पुरै यस्तो छ। के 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 ल नयाँ नयाँ देख्न पाइन्छ क्या। यतापट्टि सायद इन्डियन हुन् कि नेपालीहरू हुन्, यिनीहरू पनि आइराखेको देखियो। कति लामो घर रहेछ कि। आज हामी कता घुमेछौँ हामीलाई चाहिँ थाहा छैन कि हिँडिया
ढुक्क भएर आउनुहोस्, घर मैले पुर्याइहाल्छु।
पुऱ्याउनु जस्तै देखेँ। ए आजको हाम्रो घुमाइ चाहिँ नयाँ ठाउँतिर छ, कता आइएछ के गरिएछ थाहै छैन। अब जाने कहाँ हो कताबाट हो, आज छाँट छैन बुढी, घर त पुगिन्छ होला, तर
चिन्तै नमान्नु।
त्यसो नभनौँ न कता पुगिने है। हामी बाटो बिराइयो, कता कता आइयो खै भन्दै आउँदा आउँदै सायद अब त आइन्छ कि यताबाट गइन्छ कि जस्तो त पुगिन्छ होला।
अब त घरै पुग्न लाग्यो।
ल ल ल घुम्दै घुम्दै घर आइयो, खासै धेरै घुमियो, घुम्दा घुम्दै डर भन्दा पनि बाटो कता हो के हो भन्ने थियो, तर चाहिँ पत्ता लगाइयो है कसैलाई नसोधिकन। अब यसमा चाहिँ केही समयमा घरै पुगिन्छ। हामी बस्ने घरको चाहिँ लोकेसन चाहिँ पत्ता लगाइसक्यौँ हामीले। ए अब यताबाट गइसकेपछि घर पुगिन्छ। अब त ढुक्क भयो नि।
अब भयो, अब अँध्यारो पनि भइसक्यो,
अँध्यारो पनि भयो, घर पुग्ने ढुक्क पनि भयो।
हिँड्न लाग्यो।
ल ए लगभग अब हामी पुग्न लागिसक्यौँ। धेरै घुमियो है आज,
धेरै घुम्यो, कति घुम्यो कति घुम्यो।
धेरै घुमियो, धेरै घुमियो। तर जे होस् घुमफिर गरेर चाहिँ आफ्नो
स्वास्थ्यको लागि चाहिँ
बस्ने स्थानतिर आइयो। ल
अलिकता कभर गरियो,
एक्सर्साइज पनि भयो भन्नु पर्यो होइन। कति नजिकबाट गयो है प्लेन। एयरपोर्ट पनि नजिक पर्दो रहेछ क्या यहाँबाट है कि, ठ्याक्कै तलैबाट झरेर प्लेनबाट जाँदो रहेछ। ल त आजलाई घर आइपुग्यो।